आज हामी विशेष संवादमा छौँ। संवादका लागि राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका कृषि तथा सामाजिक बैंकिङ विभागका प्रमुख ऋषभ भट्टराईजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अहिले नयाँ बजेट सार्वजनिक भइसकेको छ। अहिलेको नयाँ बजेटलाई यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। अहिले बजेटको बारेमा धेरै प्रश्नहरू उठेका थिए। अलिकति विस्तारकारी अथवा ठुलो आकारको बजेट आउँछ कि भन्ने चर्चा परिचर्चा पनि व्यापक रूपमा तपाईँहरू जस्तै मिडियाले गरिरहनु भएको थियो। तर सरकारले बजेटको आकार ठिक्क आकार भनेको राइट साइजमै बजेट ल्याएको छ भन्ने त्यसपछिका समीक्षाहरू, त्यसपछिका विभिन्न व्यक्तिहरूले दिएका धारणाहरूमा उल्लेख भएको पाइन्छ र राजस्वको अवस्था र समग्र अरू क्षेत्रहरू हेर्दाखेरि पनि र अघिल्लो वर्षको ट्रेन्ड हेर्दा पनि बजेटको आकारलाई ठिक्क आकारको बजेट भनेर भन्न सक्ने अवस्था छ। जसमध्ये 18 खर्ब 60 अर्ब भन्दा ठुलो आकारको बजेट आएको छ र बजेटमा मुख्यतया राजस्वको योगदान हामीले सोचे जस्तो देखिँदैन। हामी आन्तरिक उत्पादन बढाउन सकिरहेका छैनौँ, आन्तरिक स्रोतबाट आय आर्जन गर्न देशले सकिरहेको छैन। त्यसका लागि ऋण र वैदेशिक अनुदानमा भर परेको अवस्था छ। वैदेशिक अनुदानको प्रवृत्ति हेर्दा हामी चाहे जस्तो अवस्थामा वैदेशिक अनुदान ल्याउन सफल भइरहेका छैनौँ। अहिलेको बजेटमा वैदेशिक ऋणको मात्रा पनि विगत 5 वर्षको हामीले तुलनात्मक रूपमा अध्ययन गरेको भने लक्ष्यअनुसार प्राप्त भइरहेको छैन र त्यसको मार अथवा त्यसको चाप आन्तरिक ऋणमा परिरहेको छ। आन्तरिक ऋणमा चाप पर्दा अर्थतन्त्रमा केही समस्याहरू त आउँछन्, तर यसको बजेटको कार्यान्वयन गर्ने कुरामा सरकारले अलिकति ध्यान पुर्यायो अथवा यसको बजेट कार्यान्वयन गर्ने पक्षहरूमा एकदम सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। खर्चतर्फ हेऱ्यौँ भने पनि हामीले अहिले बजेटको स्ट्रक्चरल कुरामा अलिकति केही चेन्ज हुँदै गएको देखिन्छ। हामीसँग चालु खर्च 61% जति छ, त्यसलाई हामी घटाउन सक्ने अवस्थामा छैनौँ। कर्मचारीको तलब भत्ता, सामाजिक सुरक्षाको भत्ता लगायत नभई नहुने खर्चहरूमा हाम्रो त्यो लगानी हुन्छ अथवा त्यो खर्च हुन्छ। अर्को पक्ष वित्तीय व्यवस्थाहरूमा हामीले पुँजीगत खर्चभन्दा बढी खर्च गर्नुपर्ने अवस्था देखिएको छ र पुँजीगत खर्चमा पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापनमा खर्च बढ्दै जाँदा यो चाहिँ हाम्रो चुनौतीपूर्ण अवस्था बन्दै गएको देखिन्छ र तत्काल यसलाई सुधार गर्ने विकल्पहरू खोज्नुपर्ने देखिन्छ। त्यसको लागि आन्तरिक उत्पादनको वृद्धि गर्दै राजस्वको स्रोतलाई बढाउँदै जानुपर्ने हाम्रो चुनौती छ। यदि त्यो नहुने हो भने हामी पुँजीगत खर्चको आकार चाहे जसरी बढाउन सक्ने अवस्थामा छैनौँ र यसको मार समग्र विकास निर्माणमा पर्ने देखिन्छ। आगामी आर्थिक वर्षका लागि कुल खर्च 18 खर्ब 60 अर्बभन्दा बढीको छ। कुल विनियोजित मध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब र पुँजीगततर्फ 3 खर्ब 52 अर्बभन्दा बढी बजेट विनियोजन भएको छ। र हाम्रो एकदम महत्त्वपूर्ण कुरा र बुझ्नुपर्ने कुरा चाहिँ वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्बभन्दा बढी रकम विनियोजन भएको छ। हाम्रो बजेटको संरचनामा पुँजीगत खर्च घट्दै जानु, साधारण खर्चलाई हामीले घटाउन नसक्नु र वित्तीय व्यवस्थापनतर्फ रकम बढ्दै जानु चाहिँ अहिलेको अर्थतन्त्रको अथवा बजेटको महत्त्वपूर्ण चुनौती हो। अहिले हेर्नुभयो भने वित्तीय व्यवस्थापनतर्फ लिएको रकम हामीले हिजो लिएको ऋणको सावर ब्याज भुक्तानी गर्नको लागि खर्च भइरहेको छ। एउटा छ भन्ने गरिन्छ नि, ऋण लिने ऋण तिर्ने, यो प्रक्रियामा अथवा यो हाम्रो यो चक्रमा हामी कतै परेका हौँ कि भन्ने प्रश्न पनि उठ्ने गरेको छ। अर्कोतर्फ हाम्रो यो स्रोत बेहोर्नको लागि, खर्च बेहोर्नको लागि हाम्रो आम्दानीका महत्त्वपूर्ण तिनवटा स्रोतहरू हुन्छन्। हामीले राजस्वबाट 12 खर्ब 60 अर्बभन्दा बढी रकम उठाउने भनेर प्रक्षेपण गरेका छौँ। वैदेशिक अनुदानबाट 52 खर्ब 33 अर्ब बिहोर्ने छ। यति गर्दाखेरि पनि हाम्रो बजेट चाहिँ 5 खर्ब 47 अर्बले घाटामा छ अथवा न्यून छ। हामीले घाटा बजेट भन्ने गर्छौँ र घाटा बजेटमा हामीले दुईटा ठाउँबाट पूर्ति हुन्छ, एउटा बाह्य ऋण, अर्को आन्तरिक ऋण। बाह्य ऋणमा हामीले हेऱ्यौँ भने वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब रकम चाहिँ उठाउने भनेका छौँ र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्बभन्दा बढी रकम उठाउने भनेका छौँ। अहिलेको हाम्रो समस्या यो वैदेशिक अनुदानबाट 52 खर्बभन्दा बढी उठाउने भनेको छौँ, तर विगत 10 वर्षको प्रवृत्ति हेर्नुभयो, 5 वर्षको प्रवृत्ति हेर्नुभयो, गत वर्षको प्रवृत्ति र अहिलेको हेर्नुभयो भने हामी वैदेशिक अनुदानबाट निकै लक्ष्यको निकै तल मात्रै उठाउन सकेका छौँ। हामीले हेर्नु भने करिब करिब 50-52 अर्ब भने पनि उठाउने बेलामा अथवा त्यो 20 अर्ब जति चाहिँ वैदेशिक अनुदानबाट आएको देखिन्छ, 20 अर्बको हाराहारी 20को लाइनमा आएको देखिन्छ, 2को लाइनमा। र 5-6 वर्षको तथ्याङ्क हामीले हेऱ्यौँ भने 30-35% भन्दा माथि उठ्न सकेको छैन लक्ष्यको। र अब के देखियो भने हामीले चाहिँ वैदेशिक अनुदानबाट हाम्रो बजेटमा यसको योगदान घटिरहेको छ र हाम्रो लक्ष्य अनुसार भइरहेको भन्ने देखिँदैन। त्यसै गरी यहाँले चाहिँ वैदेशिक ऋणबाट हामीले जुन लक्ष्य निर्धारण गरेका छौँ त्यो अनुसार प्राप्त भइरहेको छैन। विगत 10 वर्षको प्रवृत्ति हेर्नुभयो भने पनि यो 60% हाराहारी जस्तो लाग्छ मलाई, होइन, त्यो ज्यादै न्यून रूपमा मात्रै आएको छ। अघिल्लो वर्ष हेर्नुभयो भने हाम्रो लक्ष्यभन्दा धेरै कम वैदेशिक ऋणबाट हामीले प्राप्त गरेका छौँ। करिब करिब 1 खर्ब 2 अर्ब जस्तो मलाई लाग्छ हामीले अघिल्लो वर्ष वैदेशिक ऋण प्राप्त गरेका छौँ। यो वर्ष हामीले 2 खर्ब 17 अर्ब भनेका छौँ। यो चाहिँ अलिकति चुनौतीपूर्ण फिगर जस्तो लाग्छ मलाई, चुनौतीपूर्ण अङ्क हो र यो प्राप्त गर्न कठिन हो कि जस्तो देखिन्छ र विगतको ट्रेन्ड हेऱ्यो भने त एकदमै यो कठिन छ। र यसको चाप हामी साधारण खर्च घटाउन नसक्ने, होइन, वित्तीय व्यवस्थापनमा हाम्रो भार बढ्दै जाने, पुँजीगत खर्चको लागि त अब हाम्रो देशमा विकास निर्माणमा धेरै पैसाहरू खर्च गर्नुपर्ने अवस्था छ, यति धेरै आयोजनाहरू बनाउनु पर्नेछ, यति धेरै क्षेत्रमा काम गर्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि हाम्रो पुँजीगत खर्चमा नबढाइकन भएको छैन, तर स्रोतमा सीमितता भयो। राजस्व हामीले लक्ष्य अनुसारको प्राप्त गर्न सकिरहेका छैनौँ। वैदेशिक अनुदानमा हामी लक्ष्यको धेरै टाढा मात्रै वैदेशिक अनुदान प्राप्त गर्न सकेका छौँ। वैदेशिक ऋण जुन सस्तो हुन्छ, 1% भन्दा कम त्यसको चाहिँ लागत पर्छ भने ब्याज दर परेको हुन्छ, त्यो पनि हामीले लक्ष्यअनुसार प्राप्त गर्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय गति आर्थिक वातावरण त्यो अनुसार बनिरहेको छैन, जसले गर्दा वैदेशिक ऋण पनि हामीले प्राप्त गर्नलाई कठिन भइरहेको छ। र मेन अब यो पूर्ति गर्नको लागि आन्तरिक स्रोतबाट अथवा आन्तरिक रूपमा ऋण उठाएर चाहिँ हामीले यो बजेटको खर्च गर्ने खर्चलाई धान्नुपर्ने अवस्था छ। र यसरी आन्तरिक रूपमा आन्तरिक ऋणको चाप बढ्दै जाँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले निजी क्षेत्रमा कर्जा प्रवाह हुने कर्जाको रकम घट्दै जान्छ अथवा त्यो लिमिटेसन हुन्छ नि। यहाँले हेर्नुभयो भने यो वित्तीय क्षेत्रमा रहेको रकमै यो ऋणको रूपमा जाने हो, ऋणको रूपमा उठ्ने हो। यसरी आन्तरिक ऋणमा अब चाप पर्दाखेरि आन्तरिकमा चाप पर्छ, आन्तरिकमा चाप परेपछि निजी क्षेत्रमा प्रवाह हुने कर्जामा यसको असर देखिन्छ र ब्याङ्कहरूले पनि चाहे अनुसारको निजी क्षेत्रमा कर्जा प्रवाह गर्न नसक्ने वातावरण बन्छ, जसले गर्दा एकातिर सरकारले खर्च गर्ने विकास निर्माणमा हुने खर्च घट्दै जाने, पुँजीगत खर्च घट्दै जाने र निजी क्षेत्रमा प्रवाह हुने कर्जा पनि घट्दै जाँदाखेरि हैन त्यसको पनि सीमितता हुँदै जाँदा डिमान्ड र सप्लाईको रुल अनुसार पनि ब्याज दर बढ्ला हैन। जहाँ सप्लाई कम हुन्छ डिमान्ड बढी हुन्छ त्यहाँ ब्याज दर बढ्ला, जसले गर्दा लागत बढ्ला, त्यो अनुसार आर्थिक वातावरण फेरि नबन्ला। यसले गर्दाखेरि लिएका लक्ष्यहरू पुरा गर्न कठिन हुन्छ। जस्तै 6% को आर्थिक वृद्धि दर हासिल गर्ने भनेर हामीले लक्ष्य लिएका छौँ, त्यो लक्ष्य हासिल गर्नका लागि यो कन्स्ट्यान्ट रहन सक्छ। अहिलेको बजेटको मेन संरचनागत समस्या अथवा संरचनागत अवस्था भनेको चाहिँ यो हो जस्तो लाग्छ मलाई। र हामीले आन्तरिक रूपमा राजस्वको स्रोतको वृद्धि गर्ने तरिकाले काम गर्नु छ। यसका लागि धेरै फ्याक्टरहरू छन्, आन्तरिक उत्पादन बढाउनुदेखि प्रशासकीय सुधार, कर क्षेत्रको सुधार, हैन, संरचनागत रूपमा करको संरचनागत परिवर्तन गर्नुपर्ने अवस्था एकातिर छ। अर्कोतिर पुँजीगत खर्चलाई बढाएर जानु छ र पुँजीगत खर्च पनि हामीले प्रभावकारी रूपमा त्यसले उत्पादन दिने क्षेत्रमा प्राथमिकीकरण गरेर लगानी गर्नुपर्ने अवस्था छ। यो गर्न नसक्ने हो भनेदेखि धेरै आयोजनाहरूमा प्रश्न पनि उठ्ने गरेका छन्। लगानी जुन रूपमा हुनुपर्ने थियो, जसरी प्रतिफल दिनुपर्ने थियो त्यसरी दिएन र पुँजीगत खर्च पनि हाम्रो उत्पादनमूलक क्षेत्रमा हुन सकेन भनेर काहीँ काहीँ प्रश्न पनि उठ्ने गरेका छन्। त्यहाँ पनि हामीले सुधार गर्नुपर्ने अवस्था छ। र वित्तीय व्यवस्थापनमा हाम्रो बढ्दै गएको अङ्कसँग चाहिँ मलाई अझ धेरै डर लागेको छ। यो समस्या छ र यसलाई सुधार गर्नको लागि हामीले आन्तरिक ऋण पनि एउटा सीमाभन्दा बढी अथवा एउटा सीमामा राख्नुपर्ने अवस्था छ र वैदेशिक ऋण छ त्यसलाई कसरी प्रभावकारी रूपमा प्राप्त गर्न सकिन्छ त्यो मेकानिजममा हाम्रो आर्थिक कूटनीतिलाई चाहिँ प्रमोट गर्नुपर्ने, यसलाई बढावा दिएर जानुपर्ने अवस्था छ। त्यसै गरी वैदेशिक अनुदानको पाटोमा हामीले जुन अहिले पछिल्लो समयमा उपलब्धिहरू, न्यून उपलब्धि हासिल गरेका छौँ, यसलाई बढाउनको लागि पनि आर्थिक कूटनीतिलाई बढावा दिएर हाम्रो यो संरचनागत व्यवस्थामा केही सुधारका कामहरू गर्नुपर्ने अवस्था छ। यही अवस्थामा रहने हो भने बिस्तारै हाम्रो अर्थतन्त्रमा चुनौतीहरू थपिँदै जाने र ती चुनौती सामना गर्नको लागि झन् अप्ठ्याराहरू सिर्जना हुँदै जाने र कुनै न कुनै रूपमा हामी जुन एउटा ट्र्यापमा पर्ने भनेको जालमा पर्ने, कति ठाउँमा यहाँले पनि सुन्ने गर्नुहुन्छ, हामी त ऋणको पासोमा पर्दैछौँ कि होइन, डेप्ट ट्र्यापमा पर्दैछौँ कि भन्ने सुन्ने कारण पनि यो कारणले हो जस्तो लाग्छ। अब ऋण लिएर ऋणै तिर्नमा खर्च गर्नु परेपछि स्वाभाविक रूपमा आज ऋण लियो, अघिल्लो वर्षको सामा ब्याज भुक्तानी गर्नु पऱ्यो, फेरि त्यसको मात्रा बढ्छ अनि फेरि ब्याज बढ्छ, ऋणको साइज बढ्छ, किस्ता बढ्छ। यसले गर्दाखेरि अर्थतन्त्रमा समस्या पैदा गरिरहेको छ। र अहिलेको हाम्रो मूल चुनौती भनेको अर्थतन्त्रको यो संरचना, जुन बजेटको संरचना छ, यसमा देखिए यी पार्टहरूमा, यी क्षेत्रहरूमा बिस्तारै सुधार गर्नुपर्ने र त्यो सुधारको अनुभूति आम सरकारहरूलाई पुर्याउनु पर्ने देखिन्छ। नेपालले आर्थिक उदारीकरणमा प्रवेश गरेको लामो समय भइसक्यो। हामी बजारले माग गरे अनुसारको अर्थतन्त्र निर्माण गर्ने प्रक्रियामा छौँ। हामी त्यही हाम्रो लाइन हो। यहाँ निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारको काम भनेको गभर्न गर्ने हो, फेसिलिटेट गर्ने हो, अथवा यसलाई मोनिटरिङ गर्ने हो, होइन, सहजीकरण गर्ने हो। र सरकारले यो काम गर्ने र निजी क्षेत्रले व्यवसाय गर्ने अथवा आर्थिक गतिविधिहरू सञ्चालन गर्ने, उद्यम गर्ने, सेवा क्षेत्रहरू सञ्चालन गर्ने भन्ने नीति हो। तर अहिले पछिल्लो समयमा आएर सरकारको सहजीकरण गर्ने भूमिकाभन्दा पनि कति ठाउँमा गभर्न गर्ने काम गर्यो भन्ने प्रश्न, गभर्न गर्ने भन्दा पनि अलिकति यसलाई चाहिँ सहजीकरण गर्ने भन्दा अलि कन्ट्रोल गर्ने हिसाबले गएको हो कि भन्ने खालका प्रश्नहरू पनि उठ्ने गरेका छन्। तर त्यो भएन, हामीले त्यसरी बुझ्नुभन्दा पनि देशको आवश्यकता, सरकारले लिएको नीति र देशको अर्थतन्त्रको संरचनागत अवस्थामा यी उत्पादनमूलक क्षेत्रहरूमा अलिकति लगानी वृद्धि गरेर जानुहोस् भनेको छ। कृषि क्षेत्रमा लगानी गर्दा यही क्षेत्रमा तपाईँ जानुहोस् भनेको छैन। कृषि क्षेत्रमा पनि यसको दायरा व्यापक गरेको छ र उत्पादन, कृषि उत्पादनदेखि कृषि प्रोसेसिङ, त्यसको बजारीकरणसम्मका गतिविधिहरूलाई समेटेको कारणले गर्दाखेरि हामीले यसलाई यो कृषि क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने कुरालाई चाहिँ यो खुल्ला अर्थतन्त्रको अथवा उदारीकरणको मर्म विपरीत भयो कि भनेर प्रश्न गरिहाल्नुपर्ने ठाउँ जस्तो मलाई लाग्दैन। ऊर्जा क्षेत्रमा भनेर यहाँले हेर्नु भने ऊर्जा क्षेत्र भन्ने बित्तिकै अहिले ऊर्जा क्षेत्रमा यत्रो माग छ, सम्भावना छ। त्यो सम्भावना भएको क्षेत्रमा यही प्रोजेक्टमा जाऊ, यसैमा जाऊ भनेर भन्दा पनि नाफादायक र उपयुक्त परियोजनामा जानुहोस् र ऊर्जाको क्षेत्र चाहिँ सरकारको प्राथमिकता हो भन्दा यसलाई चाहिँ हामीले उदारीकरणको मर्म विपरीत भनेर बुझिदिनु भएन। एसएमइज भनेको छ 1 करोडभन्दा मुनिका कर्जाहरूमा तपाईँहरू लगानी गर्नुहोस्, 1 करोडभन्दा मुनिका कर्जामा जानुपर्छ। यसमा वित्तीय समावेशिताको कुरा छ, वित्तीय पहुँचको कुरा छ। यो कुरालाई लिएर जानुहोस् भन्दाखेरि यही क्षेत्रमा चाहिँ तपाईँ 1 करोडभन्दा मुनिको जानु भनेको छैन। त्यसमा घरेलु उद्यम हुनसक्ला, कृषि हुनसक्ला, नवप्रवर्धनका कार्यक्रम हुनसक्छ, आइटीका गतिविधि हुन सक्लान्। यहाँले अघि भने जस्तै अर्थतन्त्रका तिनवटा मुख्य क्षेत्र, तिनवटा क्षेत्र उद्योग हुनसक्ला, सेवा क्षेत्र हुनसक्ला, कृषि क्षेत्र हुनसक्ला, यी फरक फरक क्षेत्रमा हामीले चोइस गरेर जाने हो। त्यसमा भूगोलको कन्सन्ट्रेसन पनि छैन। देशभित्र तपाईँले आवश्यक जस्तो पूर्वमा जाँदा, इलाममा जाँदा चियामा जानुहोला, अमृतसरमा जानुहोला, अदुवामा जानुहोला, पश्चिममा जाँदा चाहिँ तपाईँले फलफुल खेतीमा जानुहोला, जडीबुटीमा जानुहोला। मैले भन्न खोजेको भने क्षेत्रको विविधीकरण छ, प्रोडक्टको विविधीकरण छ। यसरी हुँदाखेरि यसलाई चाहिँ लादिएको रूपमा बुझ्नुभन्दा पनि यसलाई चाहिँ व्यापारको सम्भावना भएको क्षेत्र यी हुन्, यसमा ब्याङ्क तथा वित्तीय संस्थाहरू जाऊ, यसमा फेसिलिटेट गर्छौँ भन्ने कुरा चाहिँ उदारीकरणको मर्म अनुसारै हो जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो अहिलेको बजेटले पुरानै बजेटलाई निरन्तरता दियो, नयाँ विषयहरू समेटेनन् भन्ने विज्ञहरूले पनि एक किसिमको तर्क गरिरहनु भएको छ। यसमा तपाईँले देख्नुभएको नयाँ चाहिँ प्राथमिकतामा राखिएका नयाँ कुराहरू के के छन्?
होइन, स्वाभाविक रूपमा यसको बारेमा केही पक्ष र विपक्षमा प्रश्नहरू त कुराहरू उठ्छन्, प्रश्नहरू उठ्छन्। अहिलेको बजेट भनेकै निरन्तरता त हो, बजेट भनेको निरन्तर पनि हुनुपर्छ। त्यसमा केही स्ट्रक्चरल कुराहरू र केही उत्पादनका क्षेत्रहरूमा कसरी बजेटलाई केन्द्रित गर्न सकिन्छ भन्ने अहिले उद्देश्य लिएको छ। केही रणनीतिक क्षेत्रहरूको रूपमा पनि हाम्रो आन्तरिक उत्पादनलाई बढावा दिने क्षेत्रहरूमा सरकारले काम गरिरहेको छ। कृषि क्षेत्रको रूपान्तरण, ऊर्जा क्षेत्रको विकास, सूचना प्रविधिको विकास, पर्यटनको प्रवर्धन, उद्यमशीलता र औद्योगिक विकास जस्ता कुराहरूमा सरकारले रणनीतिक रूपमा यसलाई चाहिँ ग्रो गर्ने अथवा यसलाई बढावा दिएर अगाडि जाने भन्ने सरकारको नीति छ। त्यसै गरी हाम्रो देशको आन्तरिक उत्पादनलाई वृद्धि गर्दै खर्चहरूलाई मितव्ययी तरिकाले गर्ने र समयमै काम सम्पन्न गर्ने र पुँजीगत खर्चलाई बढावा दिने पनि सरकारको बजेटमा उल्लेख भएको छ, जसले गर्दा पुरानो कुराहरू नै हो बजेटको निरन्तरता, किनभने हिजो गइरहेको काममा हामीले ड्रास्टिकल्ली डिपार्चर गर्ने सक्ने ठाउँ छैन। तथापि यी कामहरू यो बजेटमा उल्लेख छ र आर्थिक क्षेत्रको अहिले देखिएका समस्याहरू छन्, आर्थिक क्षेत्रका चुनौतीहरूलाई सुधार गर्नको लागि पनि अहिलेको वित्तीय क्षेत्र सुधार कार्यक्रम लिएर जाने र आर्थिक क्षेत्रको सुधार गर्ने पनि सरकारको यो बजेटमा नीति लिएको देखिन्छ।
देशको अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग बैंक तथा वित्तीय क्षेत्र पनि हुन्। पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा विशेष गरी बैंकमा अत्याधिक तरलता भयो, कर्जाको माग भएन भन्ने सुनिन्छ। यो किन यस्तो भएको होला?
हो, यो कोभिडपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा केही समस्याहरू देखिएका छन्। त्यसमा पनि रुस र युक्रेनको युद्धले अन्तर्राष्ट्रिय क्षेत्रमा, आर्थिक क्षेत्रमा त्यसको प्रभाव रह्यो। पछिल्लो समयमा इजरायल र हमासको युद्धले पनि केही समस्याहरू देखियो र अर्थतन्त्रमा जहिले पनि हामीले हेर्दा आन्तरिक र बाह्य क्षेत्रमा समस्याहरू हुन्छन् अथवा यो वातावरणले प्रभाव पारेको हुन्छ। अवसर पनि हुन्छन्, समस्या पनि हुन्छन्। यी अहिले हामीलाई त्यो चाहिँ केही चुनौतीहरूको रूपमा ती घटनाहरू, अन्तर्राष्ट्रिय घटनाहरू, परिघटनाहरू चुनौतीको रूपमा आएका छन्। र कोभिडको समयमा लामो समयसम्म लकडाउन भयो, लामो समयसम्म आर्थिक तथा अन्य गतिविधिहरूमा शिथिलता आयो, जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले यसलाई अगाडि बढाउनको लागि अलि उदारतापूर्वक अथवा भनौँ लचिलो हिसाबले आफ्ना कर्जाको कारोबारहरू बढाए, जसको प्रभाव पनि अहिले देखिएको हो भन्ने केही मानिसहरूको अथवा यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूको विचार छ। र अहिले पछिल्लो समयमा राष्ट्र ब्याङ्कले लिएका केही सुधारका कार्यक्रमहरू र अर्थतन्त्रमा देखिएको आन्तरिक तथा बाह्य क्षेत्रमा आएका चुनौतीहरूको कारणले पनि लगानीको उपयुक्त वातावरण छैन अथवा त्यो खालको मनोविज्ञान बन्न नसकेको भन्ने कुरा पनि छ। र अहिले लगानी गर्नको लागि त्यो खालको वातावरण नबन्नुमा अन्तर्राष्ट्रिय आर्थिक वातावरण र देशभित्र पनि केही समस्याहरू छन्। हिजो नीतिगत कुराहरूमा सुधार गर्न खोज्दाखेरि आएका समस्या अथवा ती घटनाहरू र ती सँगसँगै अहिले मानिसहरूमा अथवा लगानीकर्ताहरूमा कन्फिडेन्सको लेभल चाहिँ घट्दै गएको छ, जसले गर्दा पनि यो वातावरण बनेको हो भन्ने छ र यसमा मलाई पनि उपयुक्त नै हो जस्तो लाग्छ।
अहिलेको बजेटकै कुरा गर्दा अहिलेको बजेटले रूपान्तरण गर्ने उद्देश्यसहित एउटा कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको छ भनिन्छ।
हजुर,
राष्ट्रिय वाणिज्य बैंकमा चाहिँ यो कृषि क्षेत्रको माग, के अरे कर्जाको माग अथवा कृषि क्षेत्रलाई चाहिँ कुन चाहिँ लेभलमा राखेर चाहिँ कार्यहरू गरिरहेको छ?
यहाँले भने जस्तै अहिले नेपाल राष्ट्र ब्याङ्कले कृषि क्षेत्रलाई अथवा कृषि कर्जा लगानीलाई निर्देशित कर्जाको रूपमा लिएर गएको छ। क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो सम्पूर्ण लगानीको 15% कृषिमा लगानी गर्नुपर्छ भनेको छ। यो 2084 को असार मसान्तमा पुग्दा हामीले कृषिमा 15% लगानी गरेको हुनुपर्छ। आजको दिनमा आगामी असार मसान्तमा हाम्रो सम्पूर्ण लगानीको 11% कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भनेको छ। यो कारणले गर्दाखेरि पनि ब्याङ्कहरूले, हामी जस्तो ब्याङ्कहरूले कृषि क्षेत्रलाई प्राथमिकता दिएर लागेको छ। अर्कोतर्फ यहाँले भने जस्तै सरकारले पनि कृषिलाई रूपान्तरणकारी क्षेत्रको रूपमा लिएर कृषि क्षेत्रको विकास गर्दै आन्तरिक अर्थतन्त्रलाई मजबुत बनाएर जाने भन्ने सरकारको पनि नीति छ। यस कारणले गर्दा पनि सरकारको नीति, नेपाल राष्ट्र ब्याङ्कको निर्देशित कर्जा र ब्याङ्कहरूको पनि कर्जा लगानीको महत्त्वपूर्ण क्षेत्र कृषि भनेको एउटा व्यवसाय हो, यो पनि लगानीको महत्त्वपूर्ण क्षेत्र भएको कारणले पनि ब्याङ्कहरूले कृषिमा लगानी गरिरहेकै छन्। आजको दिनमा हामी राष्ट्रिय वाणिज्य ब्याङ्कले कृषिलाई उच्च प्राथमिकता दिएर लगानी गरिरहेका छौँ। तीनटा कारणले, अघि भने जस्तै सरकारको प्राथमिकता, नेपाल राष्ट्र ब्याङ्कको निर्देशन, निर्देशित कर्जा, तेस्रो हाम्रो व्यवसायको क्षेत्र पनि कृषि, किनकि हामी धेरै ग्रामीण क्षेत्रमा पनि फैलिएका छौँ, त्यहाँ हाम्रो लगानीको सम्भावना भनेको कृषि नै हो।
निर्देशन।
यो कारणले गर्दा पनि हामीले कृषिलाई उच्च प्राथमिकता दिएर लगानी गरिरहेको अवस्था छ। हामी नेपाल राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा माथिल्लो सीमामा रहेर कर्जा लगानी गरिरहेका छौँ।
यहाँले भने जस्तो राष्ट्रिय वाणिज्य बैंकले निर्देशित गरेको कृषि क्षेत्रमा 15% कर्जा लगानी गर्नुपर्छ भनेको छ एकातर्फ, अर्कोतर्फ फेरि बैंक तथा वित्तीय संस्थाहरू स्वायत्त छन्, उनीहरूले आफूले लगानी गर्न चाहेको क्षेत्रमा लगानी गर्न सक्छन् पनि भनिरहेको छ। यो त आफैमा विवादित भएन र?
केही मानिसहरूले त्यसरी पनि लिन्छन्, तर त्यसरी हामीले लिनु हुँदैन भन्ने लाग्छ मलाई। देशले आफ्नो देशको अर्थतन्त्रलाई कतातिर लैजाने, अर्थतन्त्रको आधार के बनाउने भन्ने पनि आफ्नो देशको नीति हुन्छ। हामीले कृषि क्षेत्रलाई महत्त्व दिएको अवस्था छ र सरकारले कृषिलाई महत्त्व दिँदै गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले पनि कृषि क्षेत्रमा पुँजीको अभाव नहोस् र ब्याङ्क तथा वित्तीय संस्थाले पर्याप्त लगानी गर्ने वातावरण बनोस् भनेर निर्देशित कर्जा लगानी गरेको छ। यो चाहिँ चारवटा क्षेत्रमा छ आजको दिनमा। ऊर्जा क्षेत्रमा छ, एसएमई भन्छौँ हामी, लघु तथा साना उद्यमहरूमा 1 करोडभन्दा तलका कर्जाहरूमा पनि लगानी गर्नुपर्ने नीतिगत व्यवस्था गरिरहेको छ, बाध्यात्मक व्यवस्था गरेको छ। अर्को विपन्न वर्ग कर्जा छ, त्यसमा पनि लगानी गर्नुपर्ने, निश्चित प्रतिशत लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अप्ठ्यारो पर्ने भन्दा पनि ब्याङ्कहरूलाई त्यहाँ लगानी गर्नको लागि प्रोत्साहित गर्ने वातावरण छ। र तपाईँले भने जस्तै अहिले हामीले सम्पूर्ण लगानी त्यसरी राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रमा होइन, केही प्रतिशत लगानी मात्रै राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रमा हो। बाँकी रहेको पोर्टफोलियो त हाम्रो उपयुक्त लागेको र ब्याङ्कले आफूले नाफा आर्जन गर्ने र उत्पादनमूलक क्षेत्रमा लगानी गरिरहेको अवस्था छ।
नेपाल सरकारले ब्याज अनुदान सहितको सहुलियतपूर्ण कर्जा लगानी गर्नु भनेर अहिले पनि भनिरहेको छ, पाइन्छ तपाईँ जानुभयो भने भनेर पनि भनिरहेको छ। तर बैंक तथा वित्तीय संस्थाहरू भने यो कर्जा दिनको लागि आनाकानी गरिरहेको सुनिन्छ, दिनै मान्दैनन् भन्ने पनि छ। के छ राष्ट्रिय वाणिज्य बैंकको अवस्था?
हामीले सहुलियतपूर्ण कर्जामा पर्याप्त लगानी गरेको अवस्था हो हिजोको दिनमा, तर विगत अघिल्लो वर्षको बजेटमा यहाँहरूले पनि सुन्नुभएको होला, हेर्नुभए हुन्छ, त्यहाँ चाहिँ यो सहुलियतपूर्ण कर्जालाई अझ व्यवस्थित तरिकाले लगानी गर्नको लागि अध्ययन गर्ने र त्यसअनुसार एउटा निष्कर्षमा पुग्ने भन्ने खालको भाव त्यसमा देखिन्छ। त्यसपछि नेपाल सरकारले ब्याज अनुदान दिन्थ्यो हामीले लगानी गरेको सहुलियतपूर्ण कर्जामा, त्यो अनुदानको रकम पनि अघिल्लो पौष मसान्तदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रवाह गरेको अवस्था छैन। हामीले नेपाल राष्ट्र ब्याङ्कसँग मागिरहेका छौँ, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग मागेको छ र त्यो रकम आजसम्म हाम्रो ब्याङ्कहरूको एकाउन्टमा अथवा ऋणीको खातामा आइसकेको अवस्था छैन। र त्यो नेपाल सरकारले एकातिर अध्ययन गर्दै गरेको अवस्था र अर्को चाहिँ ब्याज अनुदानको रकम नआइरहेको अवस्थाको कारणले गर्दाखेरि ती दुईटा कुरा भएपछि ब्याङ्कहरूले लगानी गर्छन्। हामीले अन्य तरिकाले सहुलियतपूर्ण कर्जा नभएको अवस्थामा पनि यी क्षेत्रहरूमा, साना अथवा कृषि क्षेत्रहरूमा र उद्यमशील क्षेत्रहरूमा ब्याङ्कले आफ्नो क्षमताअनुसार लगानी गरिरहेको अवस्था छ र न्यून ब्याज दरमा, सस्तो ब्याज दरमा हामीले लगानी गरिरहेका छौँ। अब सहुलियतपूर्ण कर्जाको कुरा चाहिँ अलिकति नेपाल सरकारको नीतिसँग जोडिएको कुरा हुनाले ब्याङ्क तथा वित्तीय संस्थाहरूले मात्रै यसमा अलिक धेरै काम गर्न सक्ने आजको दिनमा अवस्था छैन।
नेपाल एउटा कृषि प्रधान देश हो
हजुर,
भन्दै गर्दा जिडिपीमा कृषि क्षेत्रको भूमिका घट्दै गएको तथ्याङ्कले देखाइरहेको छ। कृषि प्रधान देशमा जिडिपीको भूमिका नै घट्नु यो अस्वाभाविक लाग्दैन र?
यसलाई यसरी बुझ्दा भन्दा पनि अर्को तरिकाले पनि फेरि बुझ्न सकिन्छ। अन्य क्षेत्रको विकास भएर जिडिपीमा कृषि क्षेत्रको योगदान घटेको हो कि कृषि क्षेत्रको उत्पादकत्व घटेको कारणले चाहिँ जिडिपीमा घटेको हो भनेर हामीले नहेरिकन समग्रमा यसको जिडिपीमा साइज घट्यो अथवा योगदान घट्यो भनेर हामी आत्तिहाल्नु पर्दैन। हो, विकसित मुलुकहरूमा हेर्नुभयो भने औद्योगिक क्षेत्रको, सेवा क्षेत्रको, कृषि क्षेत्रको, यसरी विभिन्न क्षेत्रहरूको जिडिपीमा योगदान कस्तो छ, त्यो कुन ट्रेन्डमा बढिरहेको छ भनेर हामीले हेर्छौँ। हामीले पर्सेन्टेजमा हेर्नुभन्दा पनि अन्य क्षेत्रको बढी विकास भएर कृषिको योगदान घटेको भनेर बुझ्यौँ भने सहज हुन्छ जस्तो लाग्छ। र अर्थतन्त्रकोले गति लिने अथवा देशले विकास गति लिँदाखेरि यसरी कृषि क्षेत्रमा योगदान घटेकोलाई उपयुक्त नै मान्नुपर्छ भन्ने जस्तो मेरो चाहिँ त्यो खालको धारणा छ।
तपाईँ कृषि सम्बन्धी विभागै सम्हालेर बसिरहनु भएको छ।
हजुर हजुर
कृषि क्षेत्रको कुरा गर्दै गर्दा कृषि सम्बन्धी कर्जा लिनको लागि असाध्यै चुनौती छ, यो सहज रूपमा पाइँदैन। विशेष गरी साना उद्यमीहरू, नव उद्यमीहरूले त पाउँदै पाउँदैनन् भन्ने चर्चा छ बाहिर।
हजुर हजुर,
राष्ट्रिय बैंकको अवस्था र समग्र बैंक तथा वित्तीय संस्थाको अवस्था यो सम्बन्धमा चाहिँ के छ?
हामीले यसलाई दुईवटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। एउटा हामीसँग नीतिगत व्यवस्थाहरू के छ भनेर हजुरले हेर्नुभयो भने अघि पनि हामीले लामो चर्चा भइसक्यो। नेपालमा कृषिलाई उच्च प्राथमिकता दिएको छ सरकारले पनि। हाम्रो अर्थतन्त्रको बेस एग्रिकल्चर हो भन्ने कुरा हामीले मानेकै छौँ। अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले निर्देशित कर्जा मार्फत कृषि क्षेत्रमा लगानी गर्नुपर्छ भनेर हामीलाई बाध्यकारी व्यवस्था गरेको छ।
भनेको छ।
सँगसँगै हामीले 1 करोडभन्दा तलका लघु, घरेलु तथा साना कर्जाहरू पनि लगानी गर्नुपर्छ। आजको दिनमा अथवा यो असार मसान्तमा आइपुग्दा हामीले 11% लगानी गर्नुपर्छ भने 2084 को असार मसान्तमा पुग्दा त्यसलाई हामीले आफ्नो सम्पूर्ण लगानीको 15% पुर्याउनु पर्ने अवस्था छ। तपाईँले त्यता हेर्नुभयो भने एकातिर कृषि क्षेत्रमा लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था छ, हामीले 15% पुर्याएनौँ अथवा नेपाल राष्ट्र ब्याङ्कले तोकेको प्रतिशत पुर्याएनौँ भने ब्याङ्कहरूलाई कारबाही हुन्छ।
हुन्छ।
अर्को सँगसँगै 1 करोडभन्दा मुनिको कर्जा पनि साना लघु होइन र यो एसएमई भन्छौँ हामी, एसएमई क्षेत्रको कर्जाहरूमा पनि 1 करोडभन्दा मुनिकोमा लगानी गर्नै पर्छ भनेर छ। त्यो भएपछि ब्याङ्कले त्यो 1 करोडभन्दा मुनिका कर्जाहरू राष्ट्र ब्याङ्कले तोकेको प्रतिशत पुर्याउनको लागि सानो क्षेत्रमा पनि लगानी गर्नै पर्छ, कृषि क्षेत्रमा त लगानी गर्नुपर्ने कुरा। यी दुईवटा कारणले गर्दाखेरि पनि हामीले कृषि क्षेत्रमा र साना कर्जाहरूमा प्राथमिकता दिएकै हुन्छौँ। दोस्रो कुरा, कर्जा लगानी गर्ने अथवा जुनसुकै व्यवसायमा पनि हेर्नु भने एउटा माग पक्ष हुन्छ, अर्को चाहिँ आपूर्ति पक्ष हुन्छ। यो केसमा हामीले कर्जा माग गर्ने ग्राहकहरूलाई अथवा कृषकहरू भनौँ न, कृषिको कुरा गर्दा कृषकहरूलाई, कृषि व्यवसायहरूलाई लगानी गर्ने कुरामा उहाँहरू सप्लाई पक्ष के अरे डिमान्ड पक्ष हुनुभयो, हामी ब्याङ्कहरू चाहिँ सप्लाई पक्ष भयौँ भने यहाँ दुवै ठाउँमा केही न केही समस्याहरू छन्, त्यत्तिकै यो प्रश्न उठेको छैन। यहाँ साना उद्यमीहरू अथवा कृषि कर्म गर्नेहरू व्यावसायिक रूपमा अगाडि बढेर नआउन्जेलसम्म ब्याङ्कहरूले चाहिँ व्यावसायिकतामा लगानी गर्ने हो, व्यावसायिक परियोजनाहरू लगानी गर्ने हो। त्यहाँ केही समस्याहरू छन्, उहाँहरू व्यावसायिक बनिन सक्नुभएको हो कि भन्ने देखिन्छ। जस्तो दर्ता गर्नुपर्ने कुराहरू हुन्छ, लेखाङ्कन गर्नुपर्ने कुरा हुन्छ, वित्तीय विवरण तयार गर्नुपर्ने कुराहरू हुन्छ, त्यससँग जोडिएर आउने बिमाका कुराहरूमा लाई व्यवस्थित गर्नुपर्ने कुराहरू हुन्छ। यस्तै धेरै कुराहरू डिमान्ड पक्षमा जोडिएर आउँछन्, भनेको माग सिर्जना गर्ने पक्षहरूमा जोडिएर आउँछन्। अर्को हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि सरकारको नीति, नेपाल राष्ट्र ब्याङ्कको निर्देशन, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ हामीलाई गरेको यस्तो निर्देशित कर्जाहरू जस्ता कार्यक्रमहरू, यी सबैलाई हामीले ध्यान दिनुपर्छ र ब्याङ्कको आफ्नो आन्तरिक नीति पनि हुन्छ यही आधारमा रहेर गर्ने, त्यसमा कृषिलाई प्राथमिकता दिने नै भनेको छ। र यसमा अलिकति समस्या भएको चाहिँ ग्राहकहरूको पक्षबाट अथवा माग पक्षमा व्यावसायिक हिसाबले अगाडि नबढ्ने र कर्जा चाहियो मात्रै भन्ने यो प्रवृत्तिले गर्दाखेरि पनि केही समस्या छ। अझ मेरो अनुभवको आधारमा म यहाँ कृषि तथा सामाजिक ब्याङ्किङ विभागको राष्ट्रिय वाणिज्य ब्याङ्कको विभागीय प्रमुख भएर रहँदाखेरि फिल गरेको चाहिँ त्यो खालको साना अथवा नव उद्यमीहरू, नयाँ नयाँ कृषि क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरूले चाहिँ यसको पर्याप्त अध्ययन नगर्ने, अध्ययन बिना नै होइन कर्जा मात्रै माग्ने। किन कर्जा माग्ने भन्दाखेरि यसमा चाहिँ सहुलियतपूर्ण ब्याज छ अथवा सस्तो ब्याज छ, सरकारले पनि प्राथमिकता दिएको छ र कृषिमा चाहिँ लोन माग्यो भने सहज हुन्छ भन्ने मनोविज्ञानबाट पनि ग्राहकहरू आउने कारणले पनि केही समस्या आएको हो। र सबैभन्दा बढी हल्ला चाहिँ ब्याङ्कले लगानी नै गर्दैन भन्ने हल्ला चाहिँ यथार्थ रूपमा परियोजना सञ्चालन गर्ने कृषि व्यवसायी अथवा व्यवसाय कृषि क्षेत्रमा व्यवसाय गर्ने भन्दा पनि कृषि क्षेत्रमा लोन पाइन्छ, यहाँबाट पैसा निकालेर त्यसलाई चाहिँ कुनै रूपमा उपयोग गरौँ भन्ने खालको ग्राहकहरूले चाहिँ बढी हल्ला हल्ला गर्ने देखिन्छ। तथ्यपरक भएर हेर्दाखेरि ब्याङ्कहरूलाई नेपाल राष्ट्र ब्याङ्कले तोकेको सीमा पुर्याउनको लागि हम्मे हम्मे छ, कसरी पुर्याउने भन्ने छ। सरकारले कृषिमा प्राथमिकता दिएको छ, हामीले लगानी गर्नुपर्छ भनेर हामीले आन्तरिक रूपमा नीति बनाएर पनि गइरहेका हुन्छौँ। त्यो हिसाबले ब्याङ्कहरू त्यति रिजिड भएको कृषिमा लगानी गर्न चाहिँ नखोजेको जस्तो लाग्दैन। यससँग जोडिएर आउने धेरै कुराहरू हुन्छन्। कहिलेकाहीँ बिमाका समस्याहरूको कारणले पनि हामीले चाहे जस्तो लगानी गर्न सकिरहेका हुँदैन। कृषकहरूले अथवा कृषि उद्यमीहरूले पनि बिमाको समस्याको कारणले पनि उहाँहरूले डकुमेन्ट ल्याउन नसक्ने अथवा बिमाको भरपर्दो व्यवस्था नभएको हुँदाखेरि नभएको ठाउँहरूमा पनि उहाँहरूले लगानी गर्न माग गर्न आउनुहुन्छ, तर हामीले त्यता लगानी गर्न नसक्ने, त्यसको बजार पक्षको पनि पर्याप्त अध्ययन नगरेको हुने होइन, र त्यहाँ अन्तर्निहित जोखिमहरूलाई न्यूनीकरण गर्ने कुराहरूमा उहाँहरूको पर्याप्त अध्ययन अथवा त्यसमा होमवर्क गृह कार्य नहुने कारणले गर्दाखेरि पनि ब्याङ्कहरूले लगानी गर्न नसकिरहेको हुन्छ। त्यो पाटो चाहिँ उहाँहरू बताउन चाहनुहुन्न। उहाँहरू के मात्रै भन्नुहुन्छ भने ब्याङ्कहरूले ठुला ऋणीलाई मात्रै दिन्छ, कृषिलाई दिँदैन, ट्रेडिङलाई मात्रै दिन्छ भन्ने खालको कुराहरू त्यसपछि उठ्ने गर्छन्। त्यसमा केही सत्यता होला नहोला भन्न सकिँदैन, तर एकदमै त्यस न्यून सत्यता छ र धेरै चाहिँ यो सत्य हो जस्तो मलाई चाहिँ लाग्दैन।
समग्रमा ब्याङ्किङ क्षेत्रको कुरा गर्ने हो भने बैङ्कले प्रवाह गरेका कर्जाहरू, विशेष गरी ठुला कर्जाहरू खराब कर्जामा परिणत भएका थुप्रै उदाहरणहरू छन्। यो अर्थमा राष्ट्रिय वाणिज्य बैङ्कको हकमा खराब कर्जाको अवस्था कस्तो छ?
हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा लगानी गर्दाखेरि भोलिको सम्भावना र परियोजनाको वित्तीय क्षेत्र लगायतका सम्पूर्ण पक्षहरूको बजार पक्ष, त्यसको कानुनी पक्ष लगायतका अनेकन यसको परियोजनाका पक्षहरूमा विश्लेषण गरेर लगानी गर्छौँ। हामीले के हो भने फ्युचरको कुरो ग्यारेन्टी हुँदैन, यो आधारमा हामीले फोरकास्ट गर्छौँ र ग्यारेन्टी नभएको क्षेत्रहरूमा ती जोखिमहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने स्ट्राटेजी पनि हुन्छ। जस्तै उदाहरणको लागि सहज बुझ्ने हिसाबले कसैले गाई पालन गरेको छ, भोलि गाई तलमाथि भयो भने कसरी परियोजनामा गाई पालकले पैसा तिर्छ भनेर सोच्ने हो भने यसमा बिमा गरेको हुन्छ गाईको। त्यसै गरी अन्य व्यवसायमा हेर्नु हो भने बिमाले त्यसको त्यो जोखिमलाई घटाएको हुन्छ। कति ठाउँमा चाहिँ हामीले ब्याङ्कले पनि एज अ कन्सल्टेन्टको जस्तो रूपमा ग्राहकहरूलाई पनि सल्लाह दिएको हुन्छ, यसो गर्दाखेरि जोखिम न्यूनीकरण हुन्छ भनेर गरेका हुन्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने महामारीहरू आउने, जस्तो हिजोको दिनमा हेर्नु भने कोभिडको हामीले कल्पना गरेका थिएनौँ, कोभिड आयो, 1-1.5 वर्षसम्म चाहिँ व्यापार अथवा आर्थिक गतिविधिहरू चलायमानै हुन सकेन। हामी मानिसहरू सबै घरभित्र थुनिएर बस्यौँ होइन, त्यो महामारी आयो, हामीले नसोचेको भूकम्प आयो होइन, केही समय हाम्रो चाहिँ आर्थिक गतिविधि ठप्प हुने गरी नाकाबन्दी जस्तो वातावरण बन्यो। र पछिल्लो समयमा अन्तर्राष्ट्रिय केही परिदृश्यहरू, घटनाक्रमहरूले गर्दाखेरि पनि त्यो अन्तर्राष्ट्रिय आर्थिक गतिविधिको एउटा चेन हुन्छ नि, त्यो अवरुद्ध भयो र आन्तरिक रूपमा पनि त्यसको इम्प्याक्ट पर्दै गएर हाम्रो अर्थतन्त्रमा समस्या पर्यो, जसले गर्दाखेरि स्वाभाविक रूपमा व्यावसायिक गतिविधिहरू हुन सकेन, त्यसले ठुला कर्जाहरूलाई असर परेको हुन्छ। त्यसलाई कसरी रेस्क्यु गर्ने अथवा त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने हिसाबले ब्याङ्कहरूको पनि आफ्नो आन्तरिक नीतिहरू बनाएर त्यसलाई सहजीकरण गरिरहेका हुन्छन् भने नेपाल राष्ट्र ब्याङ्कले पनि ती सम्पूर्ण अवस्थाहरूको विश्लेषण गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई कसरी सुरक्षित तरिकाले ग्राहकहरूलाई पनि असहज अवस्थामा आन्तरिक र भन्दा पनि बाह्य कारणले गर्दाखेरि असहज अवस्थामा परेका ग्राहकहरूलाई कसरी सहज बनाउने, कसरी उनीहरूलाई चाहिँ यो ब्याङ्कको ब्याज किस्ता तिर्न सक्ने बनाउने र व्यवसायको गतिविधिहरूलाई सहज तरिकाले अगाडि बढाउने भन्ने हिसाबले पनि वर्कआउट गरिरहेको हुन्छ। त्यो अनुसारको नीति निर्देशनहरू जारी गरिरहेको हुन्छ। मौद्रिक नीतिमा यहाँहरूले हेरिरहनु भएको छ, नयाँ नयाँ कुराहरू आइरहेका हुन्छन्। कहिले भन्ने गरिन्छ नि व्यवसायको पक्षमा यो आयो होइन, ब्याङ्कको पक्षमा यो आयो भनेर त्यसको चर्चा परिचर्चा हुन्छ। यसरी पनि नेपाल राष्ट्र ब्याङ्कले गइरहेको हुन्छ। र अहिलेको अवस्थामा चाहिँ यी अन्तर्राष्ट्रिय राष्ट्रिय घटनाक्रमहरूले केही क्षेत्रमा असर गरेको छ र अहिले समग्र ब्याङ्किङ इन्डस्ट्रीमा नै तपाईँले हेर्नुभयो भने हिजोको भन्दा अलि बढी मात्रामा एनपिए बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले चैत मसान्तसम्म कर्जाहरूको पुनर्संरचना गर्न सक्ने, पुनर्तालीकरण गर्न सक्ने सुविधाहरू दिएको थियो, त्यो कारणले गर्दा केही घट्यो। र हामी पनि अहिले यो असार मसान्तको चपेटामा छौँ भनौँ। असार लागेपछि ब्याङ्कहरूले असुलीका कुराहरू, आफ्नो फाइनेन्सियललाई चाहिँ राम्रो देखाउने कुराहरू, असुलीलाई प्रभावकारी बनाउने कुराहरू हुन्छ। हामी पनि आन्तरिक रूपमा लागिरहेका छौँ र मलाई लाग्छ अहिलेको अवस्थामा हामी इन्डस्ट्रीकै एभरेजभन्दा केही माथि यहाँले एनपिएको अवस्था देख्नुहुन्छ। तर हाम्रो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको ट्रेन्ड चाहिँ यो असार मसान्तमा आउँदाखेरि, यो आर्थिक वर्षको अन्तिम क्वार्टरतिर आउँदाखेरि धेरै सुधार भएर जाने प्रवृत्ति देखिएको छ। पुरानो प्रवृत्ति हेर्दाखेरि यसले चाहिँ केही सुधार भएर जान्छ भन्ने मलाई लाग्छ। र यो असार मसान्तपछि मात्रै हामीले अहिलेको यो भनौँ खराब कर्जाको अवस्था के हो भनेर विश्लेषण गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ।
तपाईँ आर्थिक क्षेत्रको विज्ञ पनि हुनुहुन्छ, यो हिसाबले अब यो शिथिल हुँदै गएको अर्थतन्त्र अथवा केही हदसम्म सुधारिएको भए पनि अर्थतन्त्रलाई आफ्नो लयमा ल्याउन नेपाल सरकार, बैंक तथा वित्तीय संस्था एवं निजी क्षेत्रले कस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा तिनवटा क्षेत्रको यहाँले उल्लेख गर्नुभयो, मैले तिनटै क्षेत्र क्रमशः भन्दै जान्छु। अब सरकारको पक्षमा सरकारले बजेटमा आर्थिक क्षेत्रलाई चलायमान बनाउने हिसाबले यसलाई कसरी चलायमान गर्न सकिन्छ भन्ने हिसाबले कार्यक्रमहरू लिएर गएको देखिन्छ। अब अलिकति हाम्रो समस्या चाहिँ पुँजीगत खर्च समयमा नहुने र असार यो प्रत्येक आर्थिक वर्षको अन्तिम महिनातिर पुँजीगत खर्चको बढी चाप पर्ने, बढी खर्च हुने प्रवृत्ति पनि देखिएको छ। यसलाई चाहिँ खर्च प्रक्रियालाई भनौँ न यो अन्तिम अवस्थातिर भन्दा पनि आर्थिक वर्षका सुरुमै समयमै खर्च गर्ने प्रवृत्तिलाई सुधार गर्नुपर्नेछ।
समयमै।
त्यसमा अहिले सरकारको बजेटले अब सरकारको नीति पनि यो खर्च प्रक्रियालाई पुँजीगत खर्च गर्ने प्रवृत्ति र प्रक्रियालाई चाहिँ व्यवस्थित गरेर जाने भन्ने छ, एउटा त्यो कुरा छ। अर्को हाम्रो राजस्वको स्रोत भनेको आन्तरिक उत्पादनमा भन्दा पनि ट्रेडिङ भनौँ न, विदेशबाट आयात गर्ने आयातित वस्तुहरूमा लिने राजस्वले गर्दाखेरि चाहिँ त्यसमा भर परिरहेको अवस्था छ। हाम्रो यो अहिलेको बजेटले आन्तरिक उत्पादनलाई प्रवर्धन गरेर आन्तरिक रूपमा आन्तरिक उत्पादनबाट राजस्वको मात्रा बढाउँदै जाने भन्ने छ, त्यसले पनि प्रभाव पार्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ सरकारले बजारमा देखिएका समस्याहरूलाई उद्यमी, व्यापारी अथवा त्यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई, संस्थाहरूलाई चाहिँ कन्फिडेन्सको वातावरण निर्माण गर्नुपर्छ। यो कुरोमा सरकार चुक्नु हुँदैन। र अर्को कुरा सरकारले नीतिगत रूपमा नीतिहरू परिवर्तन गर्दा सन्तुलनकारी नीति लिनुपर्छ। अर्थतन्त्रमा कन्फिडेन्स भनौँ न, विश्वासयोग्य वातावरण र यो कन्फिडेन्स र मैले ब्यालेन्स भन्ने गर्छु, सन्तुलन सिर्जना गर्ने हिसाबले अगाडि बढ्नुपर्ने देख्छु। त्यसपछि ब्याङ्किङ सेक्टरमा अलिकति यस्तो अवस्थाहरूमा लिबरल हिसाबले भनौँ, नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी पनि ल्याउँछ, त्यो चाहिँ कहिलेकाहीँ हामी सङ्कुचनकारी र विस्तारकारी भन्छौँ। अलि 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 सङ्कुचनकारी भन्दा पनि विस्तारकारी नभनिकन अलि रिल्याक्सेसन दिने हिसाबले साँच्चै अप्ठ्यारो परेको ठाउँमा चाहिँ सम्बोधन गर्ने हिसाबले, एड्रेस गर्ने हिसाबले कार्यक्रमहरू लिएर जानुपर्ने र ब्याङ्कहरूले पनि अलिकति नाफा भनेको कुनै पनि व्यवसायको महत्त्वपूर्ण पक्ष हो, तर अप्ठ्यारो परेको बेला नाफालाई प्राथमिकता भन्दा पनि व्यवसायलाई र आर्थिक गतिविधिलाई जीवन्त बनाएर लाने, त्यसलाई निरन्तरता दिने हिसाबले अगाडि बढ्नुपर्ने देखिन्छ। र माग सिर्जनाको कुरामा पनि कुन क्षेत्रमा माग छ, कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर आफूले पनि आन्तरिक रूपमा अध्ययन गरेर हैन जाने खालको वातावरण निर्माण गर्नुपर्छ। र उत्पादनमूलक क्षेत्रमा बढी फोकस गर्नुपर्ने, नाफादायक त छँदैछ, तर नाफादायक चाहिँ उत्पादनमूलक क्षेत्रलाई कसरी नाफादायक क्षेत्र बनाउन सकिन्छ भनेर उत्पादनमूलक क्षेत्रलाई फोकस गर्नुपर्ने देखिन्छ भने निजी क्षेत्रले पनि अप्ठ्याराहरू आउँछन् अर्थतन्त्रमा। अप्ठ्यारा सजिला भनेको एउटा के भन्छ सिक्काका दुईवटा पाटा जस्तै, कहिले असहज अवस्था आउँछ, कहिले सहज अवस्था आउँछ। यो असहज अवस्था नमानिकन अब अर्थतन्त्र चाहिँ अहिले यहाँले भने जस्तै लयमा फर्किँदैछ, त्यो हुनाले कन्फिडेन्सका साथ सरकारले यत्रो सहयोग गरिरहेछ, ब्याङ्क तथा वित्तीय संस्थाले पनि हैन यो अहिलेको परिस्थिति बुझेर कसरी सहजीकरण गर्न सकिन्छ भनेर अगाडि बढिरहेछ। नेपाल राष्ट्र ब्याङ्कले यसको नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ। यो अवस्थामा उद्यमीहरूले पनि लगानीको लागि आजै वातावरण हो अथवा लगानी योग्य वातावरण बन्दैछ भन्ने हिसाबले अलिकति कन्फिडेन्स बढाएर जाने हो भनेदेखि बिस्तारै सुधार हुँदै जाने मैले महसुस गरेको छु। र यो निजी क्षेत्रले पनि अलिक बढी ध्यान, अघि यहाँले प्रश्न गरे जस्तै कृषि क्षेत्र हाम्रो जिडिपीको चाहिँ साइज घट्दैछ, एग्रिकल्चरमा पोर्सन घट्दैछ भनिरहनु भएको थियो र अहिले हामीले चाहिँ अलिकति कृषि क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा र आन्तरिक रूपमै ग्रो गर्ने भनौँ, आर्थिक वृद्धि र आर्थिक विकास गर्ने हिसाबले चाहिँ हामीले त्यो खालको परियोजनाहरूमा लगानी गर्नुपर्ने खाँचो मैले देखेको छु।
हस्, समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद।